नमस्ते। कार्यक्रम लेखबेसीको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोतामा स्वागत तथा अभिवादन। प्राविधिक मित्र मोहम्मद असलम अनि यो प्रस्तुता राजन छेत्रीको। श्रोता, सदाको बुधबार चाहिँ आजको बुधबार पनि हामी उपस्थित भइसकेका छौं कार्यक्रम लेखबेसीमा। आज पनि हामी करिब करिब 50 मिनटको समय यहाँहरूसँग रहनेछौं। यहाँहरूका गीत सुन्नेछौं, हाम्रा गीतहरू सुनाउनेछौं र यहाँहरूका गीतहरू यहाँहरूको साथीसम्म पुर्याउने गरेका छौं। आज पनि हामी सधैँ ती कार्यक्रममा तिनै केही न केही जानकारीमूलक कुराकानी गर्दै आएका छौं। आज पनि हामी त्यस्तै जानकारीमूलक कुरा गर्ने क्रममा आज पनि हामी पेट, हामी खाना खान्छौं, खाएको खाना पेटमै बस्छ र त्यो खाना पेटमा बस्दा त्यसले हामीलाई के गर्छ त? त्यो खाना हामीले कस्तो खाना खायो भने हामीलाई पेट राम्रो हुन्छ, अर्थात् पेटले हामीलाई ऊर्जा दिन्छ त्यहाँ बसेको खानाले, हैन? ती कुराहरू आज हामी कार्यक्रम लेखबेसीमा गर्नेछौं र गीत पनि सुन्नेछौं र यहाँहरूका गीत पनि यहाँहरूको साइसम्म पुर्याउने जमर्को गर्नेछौं। त आउनुहोस्, यो छोटो कुराकानी गरौं। भनाइ नै छ, पेट खराब त दिमाग खराब। पेट गडबड भयो भने त्यसको असर सर्वत्र शरीरमा पर्छ, त्यो हामी सबैलाई थाहा छ। त हामीले त्यसको पेट सफा रहिरहोस्, दिमाग खराब नहोस्, जहिले पनि दिमाग ऊर्जावान भइरहोस् भन्नको लागि के खाने, कस्तो खाने भन्ने कुराहरू पनि पक्कै आउँछ, हैन? एउटा बीबीसीमा एउटा प्रकाशित एउटा रिपोर्ट मैले हेरेको थिएँ, त्यसमा चाहिँ के लेखिएको छ भने पेटमा यत्रतत्र हुने नसाको सोझो सम्बन्ध मस्तिष्कसँग हुन्छ, मस्तिष्कसँग जोडिएको हुन्छ। यो दुवै बीच संकेत आदान प्रदान हुन्छ पेट र मस्तिष्कको, हैन? यदि पेटमा कुनै खराबी भयो भने त्यसले तुरन्त मस्तिष्कलाई खबर गर्छ, थाहा दिन्छ कि पेटमा खराब चिज छ, त्यो पेट खराब छ भनेर, हैन? त्यसो त पेट राम्रो हुनु र नहुनुले सम्पूर्ण शरीरलाई प्रभाव पार्छ या पार्दैन, त्यो आफ्नो पाटो छैन। किनभने शरीरलाई जरुरी कुनै पनि पोषक तत्व पेटकै माध्यम हुँदै जान्छ, हैन? जति पनि जरुरी चिजहरू छ हाम्रो पेट हुँदै हाम्रो रगतमा पुग्छ, हैन? त्यो दिमागमा पुग्छ, हैन? त्यसले सम्पूर्ण शरीरमा ऊर्जा दिन्छ। र हाम्रो शरीरलाई जे जति पोषक तत्व जरुरी हुन्छ त्यसमध्ये अधिकांश खानेकुरा प्राप्त पेटकोमा बसेको खानाबाट नै हामीलाई हुने गर्छ। त यसरी खाएको खानेकुरालाई पाचन क्रियामा सहभागी गराएर त्यसबाट पोषक तत्व लिने काम पेटले नै गर्छ। त्यस्तो पेटको काम अन्न पचाउने मात्र होइन, रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने काम पनि पेटले गर्छ। र यो एउटा बीबीसीको रिपोर्ट अनुसार चाहिँ पेट शरीरको एक अत्यन्त महत्वपूर्ण प्रतिरक्षा तन्त्र पनि हो, हैन? जति पनि चिजहरू हामी खान्छौँ त्यसबाट चाहिने या नचाहिने चिजहरू हामी त्यसलाई फिल्टर गर्छ, पेटले पेटलाई फाल्ने पनि गर्छ। तर हामी पेटलाई अहिले चाहिँ के गर्छौँ त डस्टबिन बनाइरहेका छौँ, हैन? जे पनि खान्छौँ, जस्तो पनि खाइदिन्छौँ, मन लाग्दो खान्छौँ हामी, र खानुपर्ने नखानुपर्ने सबै खाइदिन्छौँ। यही कारणले हामी मध्ये धेरै जसोको पेट रोगी हुन्छ, रोगी पनि छौँ पनि हामी, हैन? र पेटको रोगी हुनु भनेको सम्पूर्ण शरीर नै कमजोर र शिथिल हुनु पनि हो। यस्तैमा प्रश्न पनि उठ्न सक्छ, कसरी पेटलाई सफा गर्ने, बलियो कसरी बनाउने, हल्का कसरी राख्ने, कसरी हल्का बनाउने, यसका पनि केही घरेलु एवं प्राकृतिक विधिहरू पनि हुन सक्छन्, हैन? त यसको लागि चाहिँ हामीले बिहान उठ्न साथ थोरै मन तातो पानी हामीले पियौं र पिएर दिनको सुरुवात नै पेटको सफाइबाट गर्यौं भने पनि हामी अलि स्वस्थ रहन सक्छौं, हैन? बिहान जब उठ्नुहुन्छ, हामी उठ्छौं त मन तातो पानी एक गिलास पियो, त्यसपछि सकिन्छ दुई गिलासै पिउने, हैन, मनतातो पानी। त्यो भने त्यति गर्न सक्यो भने पेट अत्यन्त लाभदायक हुन्छ, पेटको लागि चाहिँ त्यो फाइदा हुन्छ त्यो पानीले, हैन? जस्तै त्यसमै त्यसकै पानी सँगसँगै अब हामीले बिहान उठ्न साथ जिरा पानी, हैन, जिरा पनि छ एउटा, हैन? बिहान उठ्न साथ खाली पेटमा थोरै राति भिजाएको जिरा पानी पियो भने त्यसले पनि हाम्रो पेटलाई एकदम राम्रो गर्छ, हैन? एक गिलास पानीमा एक चम्चा जिराको दाना मिसाएर त्यसलाई भिजाएर अथवा टाइम छ भने त्यसलाई जिरा र पानी उमालेर मनतातो बनाएपछि त्यसलाई पिउन सकिन्छ। र यो किनभने जिरामा एन्टिअक्सिडेन्ट, भिटामिन र मिनरल हुन्छ जुन पाचन तन्त्रलाई यसले स्वस्थ राख्न सहयोग पनि गर्छ जुन जिरा पानीले हैन। त्यस्तै गरी अब भान्सामै हाम्रो प्रयोग हुने धेरै चिजहरू छन् यस्ता हैन, तर हामी त्यसलाई व्यवस्था गर्छौं, त्यसलाई हेर्दैनौं। त्यसै गरी अब हामी ज्वानो सधैँ हामी प्रयोग गर्छौं। ज्वानो पनि हामीलाई चाहिने भान्सामा सधैँ चाहिने चिजहरू नै हो हैन। त्यो ज्वानो पानी, ज्वानो पनि निकै उपयोगी भयो घरेलु यो औषधि हो पनि। तर यसमा चाहिँ थाइमोल नामक रासायनिक तत्व पर्याप्त पाइन्छ जुन ज्वानोमा, जसले पाचन र रस निकाल्ने सहयोग गर्छ र पेटमा पुगेको खानालाई पचाउने काम यसले सहयोग गर्छ। त्यसैले त पेट हल्का राख्न ज्वानो पानी पिउनुपर्छ भन्छन् हैन, भन्छौँ पनि। र कतिले पिएका हुन्, कति थाहा पनि नहुन पनि सक्छ हैन, त्यसलाई हामी वास्ता पनि गर्दैनौँ। त्यस्तै गरी अब छ कागती र मह। कागतीमा अब पाइने साइट्रिक एसिडले पेट सफा गर्छ, यो सबैलाई थाहा छ। यसले कब्जियत हुन पनि दिँदैन यो कागतीको पानीले हैन। कागती पानी चाहिँ यसमा कागतीमा चाहिँ अब भिटामिन सी र पेलेभेन्डोइस हुन्छ, जसमा ले पेटमा भरिएको ग्यास निकाल्ने पनि काम गर्छ। त्यो यो कागती र मह मिसाएर खाँदा पेटलाई एकदम राम्रो पनि गर्छ र यसले आन्द्राको ब्याक्टेरियालाई सन्तुलन राख्न पनि सहयोग गरिदिन्छ। त्यसै गरी अब हाम्रै घर छेउछाउमा हुने तुलसी हैन, तुलसी जसको पनि प्रायको घरमा हुन्छ नै तुलसी, हामी त्यसलाई वास्ता गर्छौं, मतलब गर्दैनौं, त्यसलाई फ्यालिदिन्छौं। तुलसी भन्छौं, अब पूजा गर्ने हामी चलन छ, हामी पूजा गर्छौं तुलसीलाई। अस्ति भर्खर पनि गयो तुलसी पूजा हैन, तुलसी बिउ पनि रोप्यौं हामीले, तर त्यसमा जुन पहिला बढेको थियो त्यो हामी कति फ्यालिदिन्छौं, वास्ता गर्दैनौं। कतिले भने त्यसलाई डाँठ पात छुट्याएर राखेर त्यसलाई चियामा उमालेर खाने पनि गर्छन्। यो आयुर्वेदमा पनि यो तुलसीलाई चाहिँ एकदम महाऔषधिको रूपमा लिन्छन् हैन, यसलाई महाऔषधि पनि भन्छन् आयुर्वेदमा। यो निकै उपयोगी वनस्पति पनि हो। यसले पनि पेटलाई सफा राख्न र रोग प्रतिरोधी क्षमता बढाउन पनि यसले तुलसीको पातले चाहिँ निकै काम गर्छ हैन। र यो यसरी यो पानीमा तुलसीको पातलाई चाहिँ तातो पानीमा मिसाएर चिया खाए जसरी हामीले चिया पिउँछौँ जसरी त्यसरी त्यसलाई हालेर चिया जसरी बनाएर पियौँ भने त्यसले पनि हाम्रो पेटलाई निकै हल्का बनाउने काम गर्छ। तर हामी त्यति वास्ता गर्दैनौँ होइन। जब हुन्छ तब हामी ओहो के खाने होला, कसो गर्ने होला भने त्यतातिर सोच्न थाल्छौँ, तर त्यो कुरा चाहिँ हामी सोच, तर हाम्रो घर छेउ आँगनमा हुने चिजहरूलाई सधैँ हामी उपयोग गर्यौँ भने यी कुराबाट हामी सधैँ टाढा हुन्छौँ। त अब यो फाइबर जस्तै फाइबर चिजले पनि हामीलाई फाइदा गर्छ होइन। यो पेट स्वस्थ राख्न लागि चाहिँ सबभन्दा जरुरी छ भने फाइबरको सेवन होइन, नसा रेसादार होइन। जो यो फाइबरयुक्त खानेकुराले पेटलाई हल्का सफा राख्न पनि यसले मद्दत गर्छ। जस्तै अब फाइबर भन्नाले अब जस्तै हरियो सागपात, रेसादार खानेकुरा मैले भने, ताजा फलफूल होइन, यो चाहिँ अब फाइबरको एकदम राम्रो स्रोत हो। यसले चाहिँ हाम्रो पेटलाई एकदम हल्का र सफा राख्न पनि मद्दत गर्छ। अब हामी अब खाना त खान्छौँ, तर कहिले हतार हुन्छ, कहिले अफिस जान हतार, कहिले कलेज जान हतार, कहिले स्कुल जान हतार, कहिले काममा हतार होइन, कहिले कसैलाई भेट्न जान हतार, अनेक हुन्छ। त्यसले गर्दा हामी खाना खाने बेला खाना हतार हतार खान्छौँ र त्यसलाई राम्रोसँग चपाउँदैनौँ हामी होइन। हुन त यो कुरा धेरैको लागि सामान्य लाग्छ, तर खानेकुरा चपाउनु पाचन र पोषणको हिसाबले अत्यन्तै महत्वपूर्ण पनि हुन्छ। के भनिन्छ भने कुनै पनि ठोस पदार्थलाई मुखमै हामीले तरल जस्तो बनाएर खानु पर्छ। यसो गर्दा खानेकुरामा भएको पोषक तत्व शरीरले राम्ररी ग्रहण गर्न सक्छ, ताकि त्यो शरीरभरि लाग्न सकोस् होइन, शरीरमा पुगोस्। किन ठोस चिज हामी सिधै निल्दाखेरि त्यसलाई पाचन क्रियामा पनि ढिला हुने होइन, पचाउन पनि गाह्रो हुने, त्यसले गर्दा पनि हामीलाई असहज हुन सक्छ। त्यसले हामीले राम्रोसँग खाना चपाएर खायौं भने चाहिँ त्यसले चाहिँ एकदम पोषक तत्व शरीरभरि यसले फ्याँक्न सक्छ, आउन सक्छ होइन। र त्यो त्यसै गरी ती खानाहरूलाई पनि हामीले तालिका मिलाउनु पर्यो होइन। खानेका अब खाना त खान्छौँ, अब के खान्छौँ, के के मिसाउँछौँ, के के हल्का फुल्का जे पनि खाइदिन्छौँ नि होइन। तर हामीले त्यो खानाको तालिका चाहिँ अब निश्चित समयमा खाना खाने एउटा बानी बसाल्नु होइन। 8 बजे खाने, 9 बजे खाने, 10 बजे खाने, कति बजे खाने त हामी एउटै समयमा हामीले तालिका मिलाएर खाने गर्यौं भने त्यसले चाहिँ पाचन प्रणालीमा एकदम ठूलो सहयोग पुर्याउँछ। त्यसले चाहिँ एउटै समयमा खाएपछि त्यही समयमा त उसले काम गर्ने भएन। त यो खाना खात अब हामी कति बानी छ, अब आज राति ढिला सुत्यो भन्छौँ, बिहान खाना खान्छौँ, पल्टिहाल्छौँ, बेलुका पनि अब हतार हतार जान्छौँ, बाहिरबाट काम सकेर जान्छौँ, खाना खान्छौँ र बेलुका कता निस्किने होइन, अनि सुतिहाल्छौँ हामी होइन। अब यो खाना खाने बित्तिकै सुत्नाले पनि हामीलाई अलिकति असर गर्छ होइन। खास गरी रातको समयमा अबेर खाना खाने प्रायको बानी नै हुन्छ होइन। हुन त अब अहिले व्यस्त जीवनमा होइन सबैको आफ्नै समस्या पनि हुन सक्छ होइन। यो रातको समयमा खाना खाने, ढिला खाना खाने र सुत्ने बानी धेरैको छ अहिले। र पेटलाई यसले पनि पेटलाई खराब बनाउने कारण हो, यो पनि एउटा यसभित्र पर्छ हैन। खाना खाएको कम्तीमा पनि 2 घण्टापछि मात्र सुत्नुपर्छ भन्छौँ हैन, तर हामी त्यो लागू त गर्न सक्दैनौँ। अब अहिले व्यस्त जीवनमा हैन सबै व्यस्त छन्, समय 2 घण्टा सुत्ने समय नहुन पनि सक्छ हैन। तर अब त्यो भयो भने हामीले राति हल्का खानेकुरा, चाँडै डाइजेस्ट हुने पच्ने खानेकुराहरू चाहिँ, हल्का खानेकुराहरू चाहिँ हामीले टन्न खाइदियौं भने त्यसले पाचनमा समस्या नहुन सक्छ। तर ठोस चिज हामीले टन्न खाएर हामी सुतिदियौं भने त्यसले चाहिँ हामीलाई गाह्रो पनि गर्न सक्छ होइन। त्यो रातको समयमा सकेसम्म त्यो हामीले हल्कै खानेकुरा खायौं भने चाहिँ यसले चाहिँ अलिकति स्वस्थ रहन पनि मद्दत गर्छ होइन। अब यी कुराहरू त धेरै छन्, धेरै भनेर साध्य पनि हुन्न। साथीहरू फोनमा प्रतिक्रिया गर्नुहोला, मैले 5 मिनट पढिसकेँ होइन। अब अन्त्यमा यो पेटलाई स्वस्थ राख्न तपाईँ हामी मानसिक अवस्थाले पनि ठूलो भूमिका खेल्छ। जब तपाईँ तनावग्रस्त हुनुहुन्छ पेट पनि खराब हुन्छ। त्यसैले तनाव व्यवस्थापन गरौं पेटलाई हल्का राख्नको लागि। पेटलाई हल्का र सफा राख्नलाई खानपानको सही व्यवस्थापनले मात्र पुग्दैन, शारीरिक रूपमा सक्रिय पनि हुनुपर्छ हामी हौं। र साथसाथै केही यस्ता योग व्यायाम छन् जसले पेटलाई वास्तवमै फाइदा पुग्छ। छोटो भनिदिन्छु, त्यसपछि म साथीसँग कुरा गर्छु। हामीले पेट फाइदा गर्नको लागि, सफा राख्नको लागि चाहिँ हामीले वज्रासन होइन, योग होइन, त्यो गर्न सक्छौं। अनि त्यसै गरी नौकासन गर्न सक्छौं, मण्डुकासन होइन, पवन मुक्तासन, यो हलासनहरू, यो 5वटा हामीले गर्यौं भने पनि पेटलाई हल्का हामी राख्न सक्छौं। त अझै बाँकी कुराहरू त छन्, अब यसलाई चाहिँ धेरै कुरा नजोड्नु, साथीहरूले कराइसक्नु होला, मेरो फोन यति बेर होल्ड भइसक्यो, किन कुरा गर्नु भएन, किन हामीसँग बोल्नुहुन्न, धेरै बोलिरहनु भयो भन्नुभयो होला। त्यो होइन, यो पनि अलिकति चाहिने कुरै भएर मैले यहाँहरूलाई भनिदिएको। ओके, यो कुराहरू यति नै राखौँ, बाँकी अर्को उसमा फेरि गरौँला भने कार्यक्रमको थालिनु। अब यो सानो जानकारीमूलक कुरा गरेँ मैले। अब एउटा गीतबाट म यहाँलाई गीत सुन्नुहोस् एकछिन अलिकति आनन्द लिनुहोस् गीत सुनेर होइन। त्यसपछि म यहाँसँग आउँछु 82 721 र 82 736 मा। यो पहिलो गीत सत्यनारायण राज भण्डारी र हसना श्रेष्ठको गसमा निकै पुरानो भाका हो यो भाका यहाँहरूको लागि। अनि आउँछु म यहाँहरूसँग कुरा गर्न 82 721 र 82 736 मा।
काजाला आहा धानको बाला जोबन काजाला। देउराली पारी माया लाउने चौतारी सिमखेतमा घाँस काटौला दिनको दुई बारी। देउराली पारी माया लाउने चौतारी सिमखेतमा घाँस काटौला दिनको दुई बारी।
त्यो सेतो कमेरो, त्यो सेतो कमेरो, आधी कर्म हे शैली फुटेको छ मेरो, बरको छाया घरको के माया, आहा बरको छाया घरको के माया।
दैला मुनि सुन्तला सारे सुन्तला सारे लाखो माया हे साइला बिचैमा नपारे फुलको माला जोबन काजाला आहा फुलको माला जोबन काजाला। देउराली पारी माया लाउने चौतारी सिमखेतमा घाँस काटौला दिनको दुई भारी। देउराली पारी माया लाउने चौतारी सिमखेतमा घाँस काटौला दिनको दुई भारी। सिमखेतमा घाँस काटौला दिनको दुई भारी। सिमखेतमा घाँस काटौला दिनको दुई भारी।
सिमखेतमा घाँस काटौँला दिनको दुई बारी, निकै पुरानो भाका सत्यनारायण राज भण्डारी र हसना श्रेष्ठको युगल स्वरमा। कार्यक्रम लेख विषयमा हामी यस्तै पुराना पुराना स्रष्टाका पुराना मिठा भाकाहरू प्रस्तुत गर्ने गरेका छौं, सुनाउँदै आइरहेका छौं। त्यहाँ कोही साथी आइसक्नु भएको छ, कहाँबाट हुनुहुन्छ? हेलो,
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्नुभयो, कताबाट?
गगन तेह्रथुमे झापाबाट।
ओहो, झापादेखि। आराम हुनुहुन्छ गगनजी?
म एकदम आराम छु, हजुरलाई कस्तो छ?
के एकदम ठिकठाक छ गगनजी हामीलाई पनि। अनि तपाईँको के छ त्यहाँतिर, कस्तो छ?
मेरो पनि समग्रमा सबै ठिकै छ। झापातिर पनि राम्रै छ हौ, अहिले त पानी पर्दैछ बेला बखत होइन, अनि एकदम शीतल भइरहेछ, अनि धान खेतीलाई पनि राहत मिलेको छ भनौँ न राजन सर।
ए पहिला त पानी नै परेको छैन त्यहाँतिर, अब धान खेतीलाई पनि असर छ, अब रोप्न पाएको छैन भन्ने सुनिरहेको थियो।
हजुर हजुर हो, यो खै असारभरि नि पानी परेन, साउन लगभग हप्ता 10 दिन जति पनि परेन होइन।
हो,
आजभोलि चाहिँ त्यति ठुलो चाहिँ पर्न सकेको छैन, अब यसो अलिअलि सिमसिम भनौँ न, शीतल चाहिँ भएको छ।
सिमसिम शीतल भएको छ, माटो भिज्ने आयो जे होस् भनौँ न।
हजुर, माटो पनि अलिअलि त्यति मजाले त भिज्ने गरी चाहिँ आएको छैन होइन, तर पनि
अब खेतै रोप्ने गरी अब त पक्कै भएन होला होइन, सिमसिमले त पुग्दैन माटो।
हजुर हजुर, केही हद मात्रै आयो, केही हद गरी भिज्ने गरी मात्रै आएको छ होइन। अब त्यति मजाले भिज्ने गरी ठुलो चाहिँ पर्न सकेको छैन हो अहिलेसम्म।
जस अब त्यो हिजोको त्यो तातो उसमा चाहिँ अहिले त्यो पानीले हल्का चिसोको महसुस चाहिँ भएको छ।
हजुर हजुर, चिसोको महसुस भएको छ।
ओके,
अब चाहिँ बाँचिएला कि भन्ने आशा पनि बढेको छ। खै यसपालि त राजेन्द्र सर खै पोहोरको तुलनामा धेरै गर्मी भएको महसुस भयो क्या मलाई।
भयो। अब यो अब धेरै ठाउँमा यस्तो पहिला खाली जग्गाहरू धेरै थियो, जंगलहरू थिए, अब जंगल मासिन थाले, खाली जग्गाहरूमा अब बस्ती बढ्न थाले, जनघनत्व बढ्दै गयो होइन। त्यसले गर्दा पनि अब पानीको मुहानहरू पनि सुक्न थाल्यो, त्यसले गर्दा पनि अब तातो त बढ्ने नै भयो नि होइन।
हजुर हो नि राजेन्द्र सर।
त्यो कापलाई पनि होला। अनि आज के छ गगनजी, अनि कस्तो गीत सुनाउने आज?
हुन्छ, म एउटा पूर्वेली एकदमै पुरानो भाका सुनाउँछु नि ल।
ओके, हस्,
हस्। मायाको कोसेली तिमीलाई भनी बोकेर ल्याएको, पुरानो माया बिर्स्यौ कि लैलै भनेर आएको, पुरानो माया बिर्स्यौ कि लैलै भनेर आएको, लै लै फुल फुल्यो चमेली राखिदेऊ मायाको कोसेली, राखिदेऊ मायाको कोसेली। ल आजले यति नै सुनाउँ।
पक्कै कोसेली राखिरहनु होला, यस्तै हामीलाई गीतहरू सुनाउँदै गर्नु होला, भेटघाट गर्दै होला, फोन गर्दै होला। अहिले पनि यहाँसँग छुट्टी है त।
हस्, नमस्कार, शुभ दिन हजुर।
हस्, नमस्कार, शुभ दिन यहाँको पनि। झापाबाट हुन्थ्यो गगन तेह्रथुमी। अर्को साथीको हुनुहुन्छ। हेलो,
हजुर दाइ नमस्ते। नमस्कार,
नमस्ते, नमस्कार, को बोल्नु कताबाट?
म यता रामेछापको डढियाबाट सुमी थामी।
सुमी थामी।
हजुर,
तपाईँ मेरो पहिलो कुराकानी हो कि हाम्रो आज
फर्स्ट टाइम नै भन्नु पर्ला दाइ।
है? त्यो सुमीजीसँग मैले कुरा गरेको थिइनँ। अनि योभन्दा अगाडितिर कार्यक्रम सुनिँदैन थियो रामेछापतिर?
रामेछापतिर कार्यक्रम सुनिन्थ्यो तर फोन ट्राई गर्दा फोनै लाग्दैन थियो। आज चाहिँ बल्ल बल्ल फोन लाग्यो, त्यही पनि फर्स्ट टाइमतिरै खुसी लागिरहेको छ।
ए, आज फर्स्ट खुसी लाग्छ है। होइन, फोन नलागे दुखी त नहुनु होला, फोन लाग्छ, अलिकति प्रयास चाहिँ गर्नुपर्छ। सबै साथीहरूको गुनासो एउटै हुन्छ, फोन लाग्दैन भन्ने होइन, तर अलिकति प्रयास गरेर चाहिँ
होइन, एक घन्टा अवधि भरै फोन गर्दा पनि लाग्दैन थियो कुनै बेला, त्यही भएर पनि अलिक दुःखै लाग्थ्यो।
कुन
अब मिडिया प्रेमी भइसकेपछि फोन नलाग्दा अलिक खल्लो त भइहाल्थ्यो नि।
खल्लो है, खल्लो मान्नुहुन्न। अब त्यति लागेन भने अर्कोचोटि लाग्छ भन्ने आशा चाहिँ लिनु पर्यो नि त होइन।
हजुर,
अनि सुमीजी के छ अनि तपाईँको हालखबर के छ, के गर्नुहुन्छ अनि रामेछापतिर के छ?
रामेछापतिर खबर ठिकै छ, राम्रो छ, रमाइलो छ। दिनकै पानी परिरहेछ, लेक साइडमा परेर होला सायद। अब ठिक छ, अहिले आलु खन्दैछौँ, ठिकै छ भनौँ न।
आलु खन्ने बेला छ अहिले है।
हजुर
ओके, अनि के छ अनि आज रामेछापतिर गीत सुनाउनु त?
हुन्छ, म छोटो गाउने प्रयास गर्छु नि पुरानो भाका।
हजुर हुन्छ। हस्।
ओइलिएको फुल जस्तै झर्छु म, तिमीले छोडी यतिकै मर्छु म। छाती चिरी हेर सानो कति माया गर्छु। मलाई रुँदै छोड्यौ भने, अन्तै नाता जोड्यौ भने, म त कसम तिम्रै यादमा तर्पी तर्पी मर्छु। फुल जस्तै झर्छु म, तिमीले छोडी यतिकै मर्छु म। छाती चिरी हेर सानो कति माया गर्छु। मलाई रुँदै छोड्यौ भने, अन्तै नाता जोड्यौ भने, म त कसम तिम्रै यादमा तर्पी तर्पी मर्छु। म त कसम तिम्रै यादमा तर्पी तर्पी मर्छु। धन्यवाद।
कसको यादमा यस्तो तडपेको?
होइन, यसो यादमा चाहिँ होइन, गीतमा मात्रै सीमित है।
झन्नै झुकिएर झन्नै नाम भन्नु भएन अहिले है?
होइन, मैले नामै भन्दिनँ त्यस्तो, म अहिलेसम्म तर्पिएको छैन, अब तर्पिसकेपछि थाहा हुन्छ।
ए छैन, ए नतडपे थाहा हुन्छ है, तर सकेसम्म नतडपिनु होला। यदि मिठो प्रस्तुति दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए
त्यस्तै हामीलाई फोन गर्दै होला, यस्तै मिठा भाकाहरू सुनाउँदै गर्नु होला। अहिले यहाँसँग छुट्टै है त।
हस्, हुन्छ, ओके, बाई।
Okay bye. रामेछापबाट हुन्थ्यो सुमी थामी। अर्को साथी फेरि को हुनुहुन्छ? हेलो हेलो,
नमस्ते हजुर, नमस्ते राजन सर, नमस्ते।
नमस्ते नमस्ते, को बोल्नुभयो कताबाट?
म यहाँ काभ्रेको रोसी 4बाट जीवन सयात्री।
ए जीवनजी, आराम हुनुहुन्छ?
अहिलेसम्म आरामै भनौँ न।
होइन, आराम त हुनै पर्यो नि सधैँ, आजसम्म किन सधैँ हुनु पर्यो नि होइन?
हजुर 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 हजुरहरूलाई
अनि के छ अनि जीवनजीको? मेरो हाम्रो पनि एकदम ठिकठाक छ जीवनजी। अनि तपाईँ के छ नयाँ नौलो के छ? काभ्रेतिर के छ खबर खाबर?
काभ्रेतिर आजकल भोलि हल्का फुल्का पानी आउँछ, गरिम हुन्छ कहिले। अहिले मकै यस्तो गोडमेल गरेर सक्यो, यसो धान फल्ने सिजन छ आजभोलि होइन। अरू त खासै केही पनि छैन।
धान रोप्ने बेला भइसक्यो?
धानको धन्दा चाहिँ लगभग अलिक तलतिर तलतिर सक्यो, हामीहरू कहाँ चाहिँ अलि हुँदैन होइन।
त्यहाँ चाहिँ के मकै मात्रै?
यहाँतिर मकै कोदो यस्तै
ए भनेपछि अलिकति लेक साइड पर्यो, हाइटमा पर्यो, त्यही भएर।
अलि हाइट नै हो यो। हजुर,
अनि आज के छ अनि गीत कस्तो? आज पूर्वेली गीतै सुनाउने कि काभ्रेतिर के सुनाउने हो?
पूर्वेली होइन, काभ्रेतिरको पनि होइन, एउटा त्यो सानो एक टुक्का गाइदिन्छु नि म है त, छोटो एक टुक्का गाइदिन्छु।
ए ओके हुन्छ हजुर।
एउटा माया छ भन पिँढीमा, छ भन पिँढीमा, मलाई छोडी आइयो रे रेडीमा, दन्कोटाइले बजार, तिम्रो माया कति छ थाहा छैन, मेरो माया सधैँ हजार। हजुर
आहा, पक्कै यो माया हजार रहिरहोस्, हाम्रो पनि रहिरहोस्। यति मिठो भएका सुने यसको लागि पनि धेरै धेरै धन्यवाद, हामीलाई सम्झिदिनु भयो यसको लागि पनि फेरि पनि धन्यवाद।
हजुर हजुर हजुर।
अहिले यहाँसँग छुट्टी है त।
हस्, जय बुद्ध, जय पशुपति, जय प्रेम।
जय प्रेम। काभ्रेबाट हुन्थ्यो जीवन सहयात्रीजी। अर्को साथी फेरि कहाँको हुनुहुन्छ? हेलो,
हजुर नमस्ते,
नमस्ते, को बोल्नुभयो?
म मकवानपुर हेटौँडाबाट अभिलाषी खड्का।
हजुर,
अभिलाषी खड्का मकवानपुर।
अभिलाषी खड्का।
हजुर
तपाईँहरू मेरो आज पहिलो कुराकानी होला है?
हजुर, मेरो रेडियो नेपालमा बहुत कम फोन लाग्थ्यो, अचेल लाग्न थालेछ।
असो चाहिँ लाग्न थालेछ है।
हजुर हजुर,
अनि अभिलाषीजी के गर्नुहुन्छ मकवानतिर, के छ नि तपाईँको अनि?
मकवानपुरतिर म हजुर यो अलिकति साहित्य सङ्गीत साधक हुँ हजुर। मलाई साहित्य र सङ्गीत मनपर्छ, त्यसैमा रमाउँछु हजुर म।
हजुर हजुर, पक्का पक्का। यसमा रम्न सके त जीवन अर्कै किसिमको हुन्छ नि होइन?
ए एकदम बिन्दास जीवन हजुर।
बिन्दास। अनि सबैको अहिले बिन्दास छ जीवन।
हजुर हजुर हजुर।
अनि आज के हाम्रो कार्यक्रममा अनि के चाहिँ हामीलाई प्रस्तुत सुनाउने, आफ्नो साथीहरूलाई के चाहिँ सुनाउने त आज?
अब म रेडियो नेपालमा अलिक कम फोन लाग्छ मेरो, त्यो शुद्ध 3 पटक भयो।
हजुर
अब म गीत त अवश्य पनि सुनाउँछु, किनभने म सङ्गीतको साधक पनि हुँ हजुर।
हजुर, ए हजुर हजुर,
र गीत अब म एउटा लोकगीत नै सुनाउँछु। अब हामीलाई बच्चैदेखि लोकगीतहरू सिकाउने रेडियो नेपाल नै हो हजुर, एकदम है।
हो हजुर हजुर हजुर
त्यहीँबाट सुनेका केही चिजहरू म सुनाउँछु है त हजुर।
हजुर, ओके हजुर, हस् हस्।
टपक्कै टिपी भुइँको बयर खाउँ भनी घिन लाग्छ, टपक्क टिपी भुइँको बयर खाउँ भनी घिन लाग्छ, कान्छीको हातको सुनको औँठी लाउँ भनी ऋण लाग्छ, हजुर लाउँ भनी ऋण लाग्छ। हे गुरु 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 परेवा घुर्छ, गुरु गुरु परेवा घुर्छ, हाँस पापी घुर्दैन हजुर। सबैलाई जुर्छ पूर्वको साइत, हामीलाई जुर्दैन हजुर। हो टपक टिपी भुइँको बयर खाउँ भनी घिन लाग्छ, कान्छीको हातको सुनको औँठी लाउँ भनी ऋण लाग्छ, हजुर लाउँ भनी ऋण लाग्छ। हजुर यति नै गरौँ, धन्यवाद।
आहा, मिठो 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 प्रस्तुति। अब यतिखेर यो बयर पाउने पनि कहाँ, अब पाउन पनि छोडिसक्यो होइन,
हजुर हजुर
देख्नै छोडिसक्यो, टिपेर के खानु। अब सुन पनि के लगाइदिनु, अब 2 लाख पुग्न लागिसक्यो, त्यो सुन लाउन पनि गाह्रै छैन।
हजुर, गाह्रो छ हजुर, गाह्रो।
कुनै बेला बनेका गीतहरूले अहिले यथार्थमा हुन थालेको छैन।
हजुर हजुर,
पक्का यति मिठो प्रस्तुति दिनुभयो अभिलाषी, यसको लागि यहाँलाई धेरै धन्यवाद। अहिले यहाँसँग छुट्टी है त।
हस् त, नमस्ते बाबा।
हस्, नमस्ते बाबा। अभिलाषी खड्का अनि त्यो मकवानपुरबाट साथी फेरिको हुनुहुन्छ। हेलो
हजुर हजुर राजन सर नमस्कार है, नमस्कार। लोक साङ्गीतिक अभिवादन।
हजुर, नमस्ते। हजुर,
लोक साङ्गीतिक अभिवादन।
अभिवादन, लोक साङ्गीतिक अभिवादन यहाँलाई पनि। अनि कहाँबाट को बोल्नुभयो?
हजुर म अलि पछि नै भयो, अर्जुन थापा है, म यतिखेर निजगढबाट।
ए अर्जुन थापा निजगढबाट।
हजुर हजुर
आराम हुनुहुन्छ नि?
हजुर आराम कुशल छु, राम्रै छ मेरो खबर है। हजुर खबर पनि अब राम्रै खबरहरू सुनिरहेको छु मैले अब रेडियोबाटै है।
हजुर हजुर हजुर, पक्कै हामी पनि ठिक छौँ।
जो खुसी लागिरहेको छ। अनि जस्तै चाहिँ अब पहिलाको हप्ता अब दिन महिनामा चाहिँ अब फोन लगाए पनि नउठ्ने फोन, कारण चाहिँ के हो म अलिकति चकित परेको छु है।
कस्तो कस्तो के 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 भएर छ?
अब फोन लाग्दा पनि नउठ्ने कि फोन अब उहाँ अनियरमा पनि गीत गाइरहेको छ, अब लास्ट लास्ट गीत पनि गाएर साथीहरूले गाउने बेला पनि अनि फोन लगाइरहेको हुन्छ तर नउठ्ने, त्यो यो चाहिँ अलिकति विडम्बना भयो।
हजुर हजुर,
यसको अलिकति यसको चाहिँ हजुरहरूले रेस्पेक्ट गर्नु पर्यो।
अब यस्तो हुन्छ, अब गीत बजिरहेको बेलामा अथवा अब तपाईँ र मैले अहिले कुरा गरेर बेलामा चाहिँ प्राविधिक फोन उठाउनु, किनभने धेरै बेर कहिले होल्ड गर्नुपर्ने हुन्छ होइन, फोन काटिन सक्छ। त्यसमा पनि अब हाम्रो दुईवटा नम्बर छ, यहाँलाई थाहै छ, 42 11 42 7 21 र 36 दुईटा छ होइन।
हजुर होल्ड गर्नु भन्दा पनि
अनि अब 36मा फोन आयो, उहाँले 36मा फोन उठाएपछि कुरा गर्दा गर्दै अब उता 21मा नि फोन आयो, एकैचोटि उठाउनु त मिलेन होइन।
हजुर
त्यति बेलासम्म
होइन त्यो भन्न खोजेँ होइन सर मैले। अब जस्तै अब गीत उहाँ अब अर्को साथीले गीत गाएर आदि भइसकेको छ, गीतहरू गाइसकेको छ भने उठाएर होलमा राख्दा केही फरक पर्दैन, तर त्यति पनि नहुने। अब गीत अब लास्ट लास्ट पुगिसकेको बेला नै गीत
ए कहिले होइन, यस्तो पनि कहिलेकाहीँ के हुन्छ भने अब फोन उठाइदिउँ, होल्डमा राख्दाखेरि फोन डिस्कनेक्ट हुन सक्छ, काटिन सक्छ। अब त्यहाँ पहिले कति आशा अभिलाषा हुन्छ, अब म गीत, अब मेरो फोन लाग्यो म गीत सुनाउँछु, कुरा साथीहरूलाई सुनाउँछु भन्ने हुन्छ। तर कहिलेकाहीँ त्यस्तो बेलामा फोन उठाउँदाखेरि ठ्याक्क फोन काटिदिन्छ क्या, नेटवर्किङ ट्याक्क हराइदिन्छ क्या। त्यसले गर्दाखेरि त्यो नहोस् भनेर चाहिँ हामीले ठ्याक्क त्यही बेलामा चाहिँ हामी
अलिकति चित्त चाहिँ तुर्किन्छ। धेरै धेरै दिन भइसक्यो प्रयास गर्दा पनि मेरो फोन लागिरहन्छ, नलाग्यो होइन है, तर उहाँ अब गीत सिद्धिसकेको हुन्छ गाएर साथीहरू, तर फोन उठ्दैन कि, अनि विडम्बना अनि निराश भएर अनि फेरि फर्किनु पर्दा अलिक नरमाइलो लाग्ने कि।
ओके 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 ओके, अब त्यो हामी अर्को दिनदेखि पक्कै पनि हामी सकेसम्म फोन चाँडै उठाएर गरौँ होला अर्जुनजी। अनि गीत
बरु अब यसो सोधे हुन्छ कि अब होलमा राख्थ्यो कि अब पछि गर्नुहुन्छ भनेर सोध्दा पनि केही फरक त पर्दैन।
ओके
अब
पर्दैन, ओके, हामी त्यो पनि प्रयास गर्नेछौँ अब अबको दिनमा है त। यसको लागि पनि धेरै धेरै धन्यवाद।
ए हस् हस् हस्
अनि कस्तो गीत सुन्नु अर्जुनजी?
हजुर एउटा गुनगुनाउँछु नि त।
गुण हजुर हस्, ओके
हे एक जोर लुगा बोकेर झोलामा पौडी खेल्न जाउँ आदि खोलामा, चर्को लाग्यो घाम गर्मी धेरै बढेर चर्को लाग्यो घाम, जाउँ क्यादी खोलामा मायालु पौडी खेल्न जाउँ, बोकेर झोलामा पौडी खेल्न जाउँ आदि खोलामा, चर्को लाग्यो घाम गर्मी धेरै बढेर चर्को लाग्यो घाम, जाउँ क्यादी खोलामा मायालु पौडी खेल्न जाउँ, गर्मी धेरै बढेर चर्को लाग्यो घाम, जाउँ क्यादी खोलामा मायालु स्विमिङ गर्न जाउँ, ए जाउँ क्यादी खोलामा मायालु स्विमिङ गर्न जाउँ। सर यति गरे है मैले,
पक्का। यतिखेर यो गर्मी त निकै बढेछ, सबैलाई अब गर्मीमा पौडी खेल्न मन लाग्छ, नजिक खोला नाला भएको ठाउँमा मन लाग्छ। तर सबै साथीहरूलाई म के भन्छु भने अलिकति सचेत रहनु होला, यो बर्खाको बेला छ, कति बेला भेल आउँछ थाहा हुन्न, अहिले कति दुर्घटना पनि भएको छ, त्यसले गर्दाखेरि कतिको गहिरो छ छैन, कस्तो खालको खोला हो विचार गरेर मात्र पानीमा पस्नु होला, नुहाउनु होला, पौडी खेल्नु होला होइन।
तर अलि हजुर हजुर
तर पहिला विचार गर्नु होला के छ कस्तो खालको खोला भनेर।
हजुर हजुर एकदम एकदम। अब तल अब सङ्लो पानी छ अनि नुहाइरहेको छ भने माथिबाट माथि शिरमा पानी परेर बेला आउन सक्छ अलिकति।
कुनै बेला भेल आउँछ होइन, थाहा हुँदैन, ठाडो खोलाहरूको झन् थाहा नै हुँदैन, कति बेला भत्तै आउँछ होइन। त्यसले गर्दा आफू सचेत रहौँ सबै साथीहरूले।
हजुर
अब यहाँलाई मात्र होइन, सबै साथीहरूले चाहिँ अब यो सुनिरहनु भयो होला सबै, पक्कै पनि यति बेला चाहिँ यस्तो बेला यस्तो ठाउँमा जाँदा चाहिँ अलिकति आफू सचेत भएर गइयो भने होइन आफ्नो जीवन जोगाउन सकिन्छ होइन।
हजुर बरु खोलामा नजानु होला, बरु बाहिरतिर यसो धाराहरू यसो झर्ना छ भने नुहाउँदा केही फरक पर्दैन।
ओके अर्जुनजी, यति यो
खोलामा गएर चाहिँ निर्धक्कताले नुहाएर चाहिँ नबस्नु होला। अब माथिबाट पानी परेर बेला आएको थाहा नै हुँदैन, त्यस कारणले अलिक सचेत हुनु होला भन्न चाहिँ मिडिया मार्फत है।
पक्का।
हजुर बाई बाई।
ओके अर्जुनजी, ओके, यो सन्देश अनि यो मिठो प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले छुट्ने है त।
हस् हस् हस्।
हस्, अर्जुन थापा निजगजबाट हुनुहुन्थ्यो। साथीहरूको गीत पनि हामीले सुन्यौँ, कुराकानी पनि गऱ्यौँ। अब फेरि साथीहरूलाई म एउटा गीत राख्छु, फेरि यो निकै पुरानो गीत जयनन्द लामा र हरिवंश आचार्यको युगल स्वरमा रहेको निकै पुरानो भएको यहाँहरूको लागि। त्यसपछि फेरि आउँछु 42 7 21 र 42 7 36मा।
सुनको सिधो बान यो मेरो जोबान, सुनको सिधो बान यो मेरो जोबान, धारा त पानी दुगुना यो मेरो त पानी दुगुना यो मेरो जोबन झल्लाई। कलिलो पैसा भरिलो जोबान, कलिलो पैसा भरिलो जोबान, ढलीमा गयो सङ्गत गुना यो मेरो जोबन झल्लाई। ढलीमा गयो सङ्गत गुना यो मेरो जोबन झल्लाई। कलिको केटीको मुखमा भने माया, कलिको केटीको मुखमा भने माया, पेटमा भने अर्कै सुरा यो मेरो जोबन झल्लाई। पेटमा भने अर्कै सुरा यो मेरो जोबन झल्लाई। पहिलामा पहिला चेपारे पार्छन् कुर्रा, पहिलामा पहिला चेपारे पार्छन् कुर्रा, मुखमा राम राम खल्तीमा छुरा यो मेरो जोबन झल्लाई। मुखमा राम राम खल्तीमा छुरा यो मेरो जोबन झल्लाई। पाकेको पिन्छिन उनकै आमाले लिन्थिन्, पाकेको पिन्छिन उनकै आमाले लिन्थिन्, 1 2 3 4 गनेर यो मेरो जोबन झल्लाई। 1 2 3 4 गनेर यो मेरो जोबन झल्लाई। पेटभरि टन्न खुवाएर पठाउँथे, पेटभरि टन्न खुवाएर पठाउँथे, डपकीमा छानेर यो मेरो जोबन झल्लाई। डपकीमा छानेर यो मेरो जोबन झल्लाई। डपकीमा छानेर यो मेरो जोबन झल्लाई। डपकीमा छानेर यो मेरो जोबन झल्लाई।
डभकीमा छानेर यो मेरो जीवन छल्लै जयनन्द लामा अनि हरिवंश आचार्यको युगल स्वरमा निकै पुरानो भएको यो यहाँहरूको लागि अहिले राख्यौँ। अब फेरि यहाँसम्म कुराकानीतिर लाग्छु। हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्ते, नमस्कार।
को बोल्नुभयो कताबाट?
म कैलालीदेखि प्रेम मगर बोलेको नि हजुर।
प्रेमजी, आराम हुनुहुन्छ प्रेमजी?
आरामै भन्नुपर्छ, अनि तपाईँतिर आरामै छ?
एकदम ठिक छ। अनि के छ अनि त्यतातिरको खबर खाबर कैलालीतिरको?
यता कैलालीको खबर के हुन्थ्यो हजुर, पानी खासै पर्दैन, गर्मी छ, यस्तै त हो।
गर्मी चाहिँ अब गर्मी अब अहिले त अब हुने बेलै हो, अब गर्मी बेला अब नभए नि के हुने होइन। तर अब सबैतिरको गुनासो अब सुनेको अनुसार चाहिँ पानी पर्दैन, न पानी नपर्नाले धान पनि रोप्न पाइएन, धानको पनि समस्या भयो भन्ने चाहिँ धेरैतिर गुनासो त्यही आएको छ। पर्ला अब प्राकृतिक कुरो, अब हामीले त्यसलाई के गर्न सक्छौँ र होइन, प्रकृतिसँग त लड्न सक्दैनौँ हामी।
हजुर,
अनि प्रेमजीहरू के आफू के गर्नुहुन्छ?
ए बसी बसाइ नै हजुर, मेरो के भन्थ्यो केही छैन हजुर।
बसी बसाइ है। अनि आज कस्तो गीत सुनाउने त?
कहाँबाट डिस्टर्ब आयो सर?
हजुर
डिस्टर्ब आयो किन?
मैले सुनिरहेको छु, तपाईँको त राम्रै सुनिरहेको छु।
ए अनि
आज गीत चाहिँ के सुनाउनुहुन्छ आज हामीलाई?
यो गीत चाहिँ एउटा लोक भाका नै चाहिँ गुनगुनाउने चाहिँ प्रयास गर्दछु।
ओके,
अनि अलि पुरानो पुरानै खालको हो, अहिले तपाईँले बजाएको त धेरै पुरानो त होइन,
ए हजुर हजुर,
र आफूले चाहिँ ऊ त होइन, अब कलाकार साथीहरूले बनाइदिएको गीतलाई गुनगुनाउन चाहिँ अलिकति रहर लाग्छ
ए हो,
र उहाँहरूमाथि सम्मान गर्दै एउटा गीत गुनगुनाउन चाहे।
हजुर हस्,
ए मनमा पिर बोक गीत पनि कहाँ बिर्स्यो मैले तिर्का हो। गीत भन्दा भन्दै बोल्दा बोल्दै कता बिर्स्यो कता बिर्स्यो।
गीत है,
फुलबोटे चोलेमा ओठमा लाले आँखैमा गाजलो मनी बोलीमा सुन्ने भयो डाँडैको साँझ खाल त झल्को पनि लाउँदैनौ आजकल त फुलबुटे चोलीमा, फुलबुटे चोलीमा ओठमा लाले आँखैमा गाजलो मनी बोलीमा भेट हुने साँझ खाल त झल्कै पनि लाउँदैनौ आजकल त फुलबुटे चोलीमा, फुलबुटे चोलीमा ओठमा लाले आँखैमा गाजलो मनी बोलीमा, फुलबुटे चोलीमा ओठमा लाले आँखैमा गाजलो मनी बोलीमा।
मिठो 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 प्रस्तुति। यो मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद प्रेमजी। अहिले यहाँसँग छुट्टी है त म।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। कैलालीबाट हुन्थ्यो प्रेम मगर। छोटो गीतसँगै छुटिसकेका छौँ हामी। अर्को साथी फेरि को हुनुहुन्छ? हेलो हेलो हेलो, सायद उहाँ हुनुहुन्न जस्तो। हामीले धेरै साथीसँग कुरा गऱ्यौँ, धेरै साथीका गीत पनि सुनिसक्यौँ र उहाँको गीतहरू उहाँहरूको साथीसम्म हामी पुर्याइ पनि सकेका छौँ। धेरै साथीहरूले सुनिसक्नुभयो होला। अब पछि पक्कै पनि उहाँले कमेन्ट गर्नुहुन्छ होला, कस्तो गाउनुभयो, के छ कस्तो छ भने पक्कै कुराकानी त हुन्छ नै होला होइन। यतिखेर अर्को साथी फेरि। हेलो हजुर नमस्कार।
हेलो, हजुर नमस्कार।
कताबाट को बोल्नुभयो?
इन्द्र बुढाथोकी बाँकेबाट।
ए बाँकेबाट। इन्द्रजी आराम हुनुहुन्छ?
आरामै, अब के भन्ने, अब अलिअलि भनौँ न।
अलिअलि अब गर्मी छ होइन?
हजुर, त्यही भएर
पानी परेको छैन होला त्यता पनि होइन?
पानी त अहिले साल साउन आज 14 जाँदा पनि होइन छैन, पानी परेको छैन।
धेरैतिर यस्तै यही समस्या छ, पानी नपरेर।
पर्न खोज्यो भने अलिअलि पट्याक पुर्तुक पट्याक पुर्तुक अलिअलि छिटान्छ, त्यो खासै दुबो पनि नभिजाउने, त्यो सामान्य क्या अलिअलि। तर पहिला पहिला त बर्खामा त कस्तो साउन कति पर्थ्यो पानी, तर
यसपालि पानी एकदम कम भयो यसपालि,
कम भएछ।
अनि आज के छ इन्द्रजी, आज के इन्स्ट्रुमेन्ट हो कि गायन हो कि के छ आज?
म चाहिँ अब एकदम बाजालाई एकदम मन पराउँछु, गीत सङ्गीत साहित्य पनि होइन, मनपर्ने सिक्ने मन पराउने भने सारिङ्गे बाजा।
हजुर हजुर, ए सारङ्गीमा आज गीत सुनाउने?
हजुर, हजुर, सारङ्गीमा आज कोसिस गरौँ।
हस् हस्।
सम्झी फर्की साइलो दाइ आऊ आफ्नै घर, विदेशैमा साइलो दाइ नगए हो नर। सम्झी फर्की साइलो दाइ आऊ तारै घर, विदेशैमा साइलो दाइ नगए हो नर। विदेशैमा साइलो दाइ नगए हो नर। झोपडी घर साइलो दाइ खरको छानो, बिर्सिएर साइलो दाइ नहुनु बिरानो। झोपडी घर साइलो दाइ खरैको छानो, बिर्सिएर साइलो दाइ नहुनु बिरानो। बिर्सिएर साइलो दाइ नहुनु बिरानो। आजलाई यो एउटा अन्तरा मात्रै गरौँ होला होइन?
हजुर हजुर, हस्, ओके ओके। यति मिठो प्रस्तुति दिनुभयो, सुनाइदिनु यसको लागि यहाँलाई धेरै धन्यवाद इन्द्रजी। अहिले यहाँसँग छुट्टी है त म।
नमस्कार।
हस्, नमस्कार। इन्द्र बुढाथोकी हुन्थ्यो बाँकेदेखि। अर्को साथी फेरि को हुनुहुन्छ? हेलो,
हेलो नमस्ते
नमस्ते, को बोल्नुभयो?
अनि गुड मर्निङ। म स्टार अमृत इलामबाट।
गुड मर्निङ। इलामबाट को स्टार अमृत।
हजुर हजुर, एकदम एकदम कुशल छु नि, आराम छु।
आराम हुनुहुन्छ इन्द्रजी या स्टारजी?
तपाईँकै कुरा गर्दै आज त बिहान यहाँ कल गर्दै साथीहरूसँग होइन, अब राजन दाइको कल गर्नुपर्छ, फोन कसको पहिले लाग्छ भन्ने कुरा गर्दै थियौँ, फोन मेरो लाग्यो। हाम्रो नरेन्द्र रिमालले तपाईँ नरेन्द्र हजुर रामप्रसाद निरौला उहाँले एकदम हजुर हजुर एकदम हजुर तपाईँको फोन लाग्छ भने मेरो त लाग्दैन होला, नमस्कार है सुनाइदिनु होला भन्दै हुनुहुन्छ।
निरौला धनकुटादेखि। होइन, गएको हप्ता उहाँले कुरा गर्नुभयो, रामप्रसादजी र मेरो कुरा भएको गएको साता होइन, एक हप्ता अगाडि भनौँ न होइन, गएको 7 गते हामीले उहाँसँग कुरा भएको हो।
हजुर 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 हजुर
अब यस्तो, अब एउटा कुरा के छ भने धेरै साथीहरूको गुनासो एउटा केही आउँछ भने, अब जस्तै रामप्रसादजीले अस्ति नै कुरा गर्नुभयो, अब आज पनि अहिले फेरि फोन लाउनु, अर्को मान्छेलाई के हुन्छ नि, यो सधैँ उहाँको चाहिँ फोन लाग्छ, केही हुन्छ कि त्यहाँबाट मिलाइदिनुहुन्छ कि, हामीले चाहिँ कति प्रयास गर्दा नि लाग्दैन भन्ने गुनासो आउँछ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब धेरै साथीहरूलाई म के भन्छु भने यो हप्ता कुरा गर्यो भने अर्को हप्ता यहाँले प्रयास नगरिदिनु, अर्को साथीलाई मौका दिनुहोस् होइन,
हजुर ए एकपल्ट ग्याप राखेर है एउटा।
एक दुईवटा ग्याप राखिदिनुहोस् होइन। जस्तै अब हाम्रो अब यो गुनासो पहिला पनि हाम्रो इन्द्र बुढाथोकीजीले धेरै गर्नुभएको थियो होइन।
हजुर
अब सबैलाई रहर हुन्छ गीत सुनाऊ, आफ्नो प्रस्तुति देखाउँ भन्ने हुन्छ।
हजुर हजुर एकदम
अब गत हप्ता पनि उहाँले कुरा गर्नुभयो र यो हप्ता नि कुरा एकजना मान्छे त घट्यो नि त होइन, नयाँ मान्छे छुट्यो नि त त्यसमा होइन, होइन छुट्यो नि त त्यसमा, उहाँले नै कुरा एकजना छुट्यो।
हजुर हजुर नयाँ मान्छे थप्नुभयो, नयाँ श्रोता होइन। हजुर हजुर
अब उहाँले गरिदिनु भने त्यो ठाउँमा त एकजना नयाँ मान्छे आउन सक्छ नि त होइन, उहाँले आफ्नो प्रस्तुति।
हजुर हजुर
मेरो पनि अब सबै साथीहरूको भनाइ यही हो क्या, म पनि साथीहरूलाई त्यही भन्छु भने अब सधैँ किन हप्तै पछि नगरौँ, सकेसम्म एक हप्ता ग्याप गरौँ होइन, होला त्यो दिन लाग्दैन भने अर्को हप्ता गरौँ, अलिक सुन्न पनि रमाइलो हुन्छ, साथीहरू पनि नयाँ साथीहरू आउँछ, नयाँ साथीहरूसँग इन्ट्रेक्सन हुन्छ होइन, कता कता साथी कुराकानी हुन्छ, त्यो पनि रमाइलो हो नि होइन।
हजुर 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 एकदम रमाइलो नि, सधैँ एउटै साथीसँग कुरा गर्नु अलिक
अनि के छ इष्टाजी, अनि के छ इलामतिर त अब रमाइलो होला?
इलाम एकदम धुम्म, हाम्रोतिर त एकदम खिचडी मौसम हुन्छ कि, कहिले धुम्म हुन्छ, कहिले पानी, कहिले घाम लाग्ने होइन। अनि एकदम अहिले धुम्म परिरहेछ, चिसो छ हौ अलिकति।
ए त्यहाँ चिसो छ है, अब कति ठाउँमा यहाँ तातो भएर कस्तो भएको छ, त्यहाँ चिसो भन्दा त मान्छेलाई अलिकति त्यो चिसो पठाइदिनुहोस् त भने जस्तो नै होला फेरि
अब पठाउन मिल्ने भए त म त गर्मी ठाउँमा सबै पठाइदिन्छु, के गर्नु अलि नमिल्ने होइन।
है। त्यो इलामको चिसो होइन। अनि आज स्टारजी अनि के छ आज इलामतिरकै?
हजुर हजुर एउटा गीत गाउनु पर्छ होइन।
ओके, पर्छ।
निधारैमा टिकी टलक सुन्तली नानीको मुहार झलक, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाउँसैली पिरती दुई दिन बाचुन्जेल। हजुर यति नै भन्नु होइन, अरू साथीहरूलाई।
पक्का पक्का, पिरती त अब लाउनै पर्यो, हामी टाढा छौँ होइन, पिरती लाउनु, तर इलाम त्यो चिया बगान त्यहाँको रमणीय स्थल, त्योसँग त पिरती लगाइरहनै पर्छ, लाउनु पनि पर्छ होइन।
हजुर हजुर
यति मिठो प्रस्तुति दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर हजुर ल हुन्छ, आजलाई छुट्यो है।
हस्, इलामबाट हुन्थ्यो स्टार लिम्बुजी, छोटो मिठो गीतसँगै छुटिसक्नु भएको छ।
हजुर।
अर्को साथी फेरि। हेलो हेलो,
इटरी हजुर नमस्कार।
हजुर नमस्कार, को भयो, कताबाट?
म हजुर इटरीको सुनसरी जिल्लाबाट युवराज पोखरेल बोल्दैछु सर।
युवराजी आराम हुनुहुन्छ? धेरै पछि कुरा भयो कि हाम्रो आज फेरि?
अनि के मरिगए लाग्दैन, मरिगए लाग्दैन, आज अचम्म लागिरहेछ, किन हो पनि लागेको पनि।
युवराज लाग्छ फोन। युवराज तपाईँको पछाडि रेडियो बजिरहेछ,
हजुर मैले कति लगाएँ, 1-2 मिनट।
तपाईँको पछाडि युवराजी तपाईँको पछाडि रेडियो बजिरहेछ हो,
हजुर हो।
त्यो रेडियोलाई कि बन्द गर्नुहोस् कि टाढा राख्नुहोस्, नत्र भने तपाईँले मेरो आवाज बुझिँदैन राम्रोसँग, त्यो फिडब्याक आउँछ है त्यसलाई।
अन्त हजुर म यहाँ विचार गर्दैछु है हजुर। ल हजुर, ला मारिदिएँ हजुर।
अहिले सुन्यो है। अनि के छ इटरीतिरको खबर खबर तपाईँको के छ युवराजी?
इटरीतिर चाहिँ हिजो अस्ति झन्नै झन्नै मरियो। आज राति चाहिँ अलिअलि बादल लागेर अलिअलि हावा चल्दैछ। अहिले चाहिँ अलि शीतल भइरहेछ, नभए चाहिँ
शीतल छ। एक दुई दिन अगाडि त अलिकति हल्का पानी पनि परेको थियो क्यार।
हजुर, अहिलेसम्म हजुरको पानी नपरी सबै खेतै बाँझै छ,
सबै खोइतहरू ध्वजा फाटिसक्यो भन्ने सुन्थे त्यतिर हो।
सबै रोपेको पनि ध्वजा फाट्यो। अब आगो चाहिँ मरिन्छ होला, मर्यो पनि होइन, महँगोमा परिन्छ होला।
मरिँदैन, त्यस्तो हरेस खाइहाल्नु न, मरिँदैन।
हजुर
अब यो प्राकृतिक हो होइन, प्रकृति नै हामी के गर्न सक्दैनौँ।
हजुर
पर्ला पानी पर्छ, आश गरौँ पानी पर्छ गरौँला होइन। अब अहिले नै हरेस अब हुँदैन, सकिहाल्यो, अब गर्नै सकिँदैन भन्नु चाहिँ भएन, गर्नुपर्छ, आश नै राख्नु पर्यो नि त होइन।
हजुर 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 सर।
अनि युवराजी, अनि आज कस्तो गीत सुनाउनु त?
अरू होइन गीत सुनाउँछु एउटा कि हजुर।
छोटो।
अनि म एउटा अनुरोध गरौँ कि भनेको हुन त मिल्दैन होला, यो हामी दृष्टिविहीन होइन अपाङ्ग जति जति छौँ नि हजुर, उहाँहरूलाई आधी घन्टा चाहिँ समय दिनुपर्छ होला, जो गर्दा हुन्थ्यो होला भने जस्तो लागेको।
हजुर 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 हजुर।
पहिले पनि प्रस्ताव राखेको थिएँ, खै केही भएन।
अब यस्तो, अब हामी पनि अब यहाँबाट थाहा पाउँदैनौँ होइन, मान्छे होइन, अब फोनमा हामी पनि देख्दैनौँ।
हजुर हजुर
अब त्यसको लागि छुट्टै अब दृष्टिविहीनै भनेर पनि राख्न पनि अप्ठ्यारो सबै साथीहरूले गर्नुहुन्छ होइन। त्यसको लागि समय छुट्टै छुट्याउन पनि मिलेन।
हजुर
धेरै साथीहरूको प्रयास हुन्छ यसमा, सबै साथीले रुचि राखेका हुन्छन् गीत सुनाउन।
हजुर
त्यसले गर्दा अब हाम्रो फोनमा जति साथीले फोन लाउनुहुन्छ उहाँसँग कुरा गर्छौँ हामी होइन। अनि अब छुट्टै छुट्याउन भने चाहिँ अलिक असम्भवै हुन्छ कि हामी समय।
होइन, हाम्रो प्रस्ताव राखायो हो, अब त्यहाँ लाग्छ भने राखौँ, नभए चुप लागेर बसौँ भनेको।
ओके ओके, केही छैन, ओके, त्यो पनि ठिक छ। ओके, त्यसलाई हामी प्रयास गरौँला।
ल त सर, म आफ्नो प्रस्ताव हस् त म राख्ने हजुर।
हस् हजुर, हस् हस्।
यो माया सोचेता, यो माया सोचेता, मैले माया लाउनु कोसिदा, मैले माया लाउनु कोसिदा, उकालीको रातो माटो कन्देपुरे गाउँमा, हिँड्दा हिँड्दा थकाइ लाग्यो थाकी जल काममा, यो माया सोचेता, मैले माया लाउनु खोजेदा, उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, कसले देख्छ पोखोनेका कसले देख्छ नाङ्गो, यो माया सोचेता, मैले माया लाउनु खोजेदा, माया सोचेता, मैले माया लाउनु खोजेदा, सानो सानो बिरुवाको पात जरी जरी, जीवन हाम्रो राजन सर बितो यसै गरी, यसै गरी, यो माया सोचेदा मैले माया लाउनु खोजेदा, यो माया सोचेदा मैले माया लाउनु खोजेदा। हस् सर,
युवराजी, यति मिठो प्रस्तुति, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद युवराजी। अहिले यहाँसँग छुट्टी है त।
हस् हजुर, नमस्कार।
हस्, नमस्कार। इटहरीबाट थियो युवराज पोखरेल। अर्को साथी फेरि आइस भन्छ, को हुनुहुन्छ? हेलो,
धनकुटा हिले दिल सितै मिले ए बराई जाउँ घुम्न पाक्रीबास। धनकुटा हिले दिल सितै मिले ए बराई जाउँ घुम्न पाक्रीबास। मरिलानु के छ मरिजाने चोला भोलि के होला ए बराई जाउँ घुम्न पाक्रीबास। अहम दाजु नमस्कार नमस्कार। यति बेला अरू सहयात्री अमृत इस्टा र नगेन्द्र रिजालको तर्फबाट यो कार्यक्रमको हार्दिक हार्दिक शुभकामना।
नमस्कार।
अन्त्यमा उपस्थिति भए म तपाईँकै सुख दुःखको साथी धनकुटाबाट रामप्रसाद निरौला भन्दछु। हजुर
हो रामबाजी, भर्खर कुराकानी भएको थियो होइन, यति मिठो प्रस्तुति।
हजुर
पक्कै अब पाखरीबास त घुम्नै जानुपर्छ, समयले साथ दियो भने तपाईँ र म जानुपर्छ पाखरीबास चाहिँ होइन। अब अहिले भने चाहिँ अब पाखरीबास जानुभन्दा नि अब यो रेडियो अब स्टुडियोबाट चाहिँ बाहिर जाने घुम्ने बेला चाहिँ हुन लागेको छ होइन। समयले चाहिँ बाहिर घुम्न जा भन्ने बेला भइसकेको छ होइन।
हजुर एकदमै एकदमै शोभा भाइले मैले पनि यो समयलाई बुझ्नु छ र म साथीहरूलाई के आग्रह गर्न चाहन्छु, रेडियोमा यो गुनासो पोख्नुभन्दा त्यहाँ प्रशासन छ, समय उपलब्ध भएको बेला व्यक्ति प्राविधिकले पनि त्यो गुनासो सुनिदिनुहुन्छ, टिपेर राखिदिनुहुन्छ, यतापट्टि ध्यान दिनु होला। रेडियो अब जसले प्रयास गर्यो त्यसको फोन लाग्ने हो क्या, जो प्रयास गर्दैन त्यसको फोन लाग्दैन भन्न चाहन्छु है म चाहिँ। हुन त मैले पनि रामराज्य चलाइरहेको छु लेक बेसीमा, किनभने म आइरहेको छु उपस्थिति।
ओके,
तर हामी जस्तो श्रोतालाई छेक्ने कोसिस चाहिँ नगर्नु होला।
हो
हामी प्रयास गर्छौँ नि त, प्रयास गर्दा सबैको फोन लाग्ने हो, प्रयास नगर्दा कसैको लाग्दैन भन्न चाहन्छु।
लाग्दैन।
भन्दै आजलाई छुट्टी हुन्छ।
ओके, हस् नमस्कार।
हस् नमस्कार।
रामप्रसाद निरौला छोटो मिठो गीतसँगै कुराकानीमा बिदा भइसक्नु छ। अब हामी पनि छुट्टिने बेला भइसकेछ। अब जाँदा जाँदै क्षेत्र गुरुङ र साथीहरूको स्वरमा रहेको यो निकै पुरानो मिठो भाका यहाँ समक्ष छोड्दै कार्यक्रम लेख बेसीबाट प्राविधिक मित्र मोहम्मद अन्सारी अनि म प्रस्तुता राजन छेत्री बिदा हुन्छु। 11 बजे यहाँले समाचार सुन्न सक्नुहुन्छ। रेडियो नेपाल सुन्दै गर्नुहोला।
खो ngolosyo।